कम्प्लिकेसन अघि नै मैले जुन भने नि डिजिजको क्याटेगोरी गर्दाखेरि गिजाहरू तल सर, गिजाको रोग छ, स्टार्टिङ भयो, तपाईँले अब ट्रिटमेन्टै गर्नु भएन, स्क्यानिङहरू पनि गराउनु भएन, इग्नोर गर्नुभयो, दाँत सिरिङ सिरिङ गर्छ भनेर डराएर गर्नु भएन अरे भनेपछि त्यो गिजाहरू झन् झन् तल तल सर्दै जान्छ, दाँत लामो देखिन थाल्छ, हल्लिन थाल्छ, सिरिङ सिरिङ गर्न थाल्छ। दाँत सिरिङ सिरिङ गरेपछि खाना खान अप्ठ्यारो पर्ने भयो, खाना खान अप्ठ्यारो पऱ्यो भने खाना खान कम गर्नुहुन्छ, खाना खान कम गर्नु भने वेट लस हुन्छ होइन। त्यो छ अरू पार्ट, त्यसको चेन अफ रियाक्सन जस्तो भयो होइन, त्यो एउटा पार्ट भयो। अर्को भनेको दाँत हल्लिन थाल्छ, दाँत हल्लिएपछि दाँत निकाल्नु पर्ला, दाँत निकालेपछि के समस्या होला सोच्नुहोस्, खाना खान सकिँदैन, अगाडिकै दाँत छ भने बोल्न सकिँदैन, बोल्दाखेरि स्पिच क्लियर आउँदैन, बोली निस्किँदैन प्रष्ट, सोसलाइज हुन सक्नु भएन, फोटो खिच्दाखेरि हाँस्न सक्नु भएन, स्माइल जाला भनेपछि गिजाको कारणले गर्दा तपाईँ स्माइल गर्न सक्नुहुन्न। हेर्नुहोस् होइन, कतिको गिजा एकदमै शून्य छ है। अब ब्रस गर्दाखेरि पनि अथवा कोही स्याउ खाँदाखेरि, स्याउ अब यसरी टोक्दाखेरि ब्लिडिङ भइदिन्छ, स्याउ अनि एउटा खायो यसो सेयर गर्नु खोज्दाखेरि पनि अथवा केही गर्नु खोज्दा यसो स्याउ खाएर यसो हेर्दाखेरि ब्लिडिङ भइरहेछ, स्याउ खान सक्नुहुन्न किन, त्यस्तो यस्तो समस्याहरू धेरै कुराहरू हुनसक्छ। त्यसैले ट्रिटमेन्ट गरिएन भने चाहिँ दाँतै पनि लुज हुनसक्छ होइन, त्यही भएर टाइमली ट्रिटमेन्ट चाहिँ गर्नु।